मान्छेहरूलाई थाहा छैन रहेछ मैले गाडी कुदाउँछु भनेर। म चाहिँ खासै हेलिकप्टरै किन्छु भन्ने मान्छे हो सपना चाहिँ, तर गाडीमा छु अहिले।
वाह। अह।
म गाडीमा त्यति सकिन्छ र यो मैले फर्स्ट गाडी भएको हुनाले गाडी किनेर म हरेक मान्छे जस्तो फेसबुकमा गाडी किनेर मैले कहिले पनि फोटो स्ट्याटस राखिनँ।
हजुर। अहो। उहुँ। अह।
मसँग कार छ भनेर कसैलाई भनिनँ पनि। मलाई समय पायो भने त म लङ ड्राइभ गर्न मनपर्छ।
किन?
बाइक मलाई कहिल्यै मन परेन खास भन्यो भने।
ओहो।
VishalChautari.com।
Okay, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म चर्चित गायक राजपाल दाईको गाडीमा चाहिँ छु। गाडीभित्र बसेर चाहिँ हामी सवार भइरहेछौँ। यहीँ रमाइलो किसिमको कुराहरू चाहिँ हामी गर्नेछौँ। ओके दादा, सन्चै हुनुहुन्छ?
हेलो, एकदम सन्चै छु। हेलो,
ओके, अनि पछिल्लो समय कतातिर गीत सङ्गीत त छँदैछ, अरू कतातिर बिजी हुनुहुन्छ दाजु?
अहिले भर्खरै रेडियो कान्तिपुरमा इन्टरभ्यू दिएर आएको।
हजुर।
सो धेरै मान्छेहरूलाई थाहा छैन रहेछ मैले गाडी कुदाउँछु भनेर।
दया दाइले बाइक।
ए ओके, त्यस्तो हुन्छ होला सायद। म त्यो गाडी किनेर म हरेक मान्छे जस्तो फेसबुकमा गाडी किनेर मैले कहिले पनि फोटो स्ट्याटस राखिनँ।
ओके। ओहो। उहुँ। अह।
मसँग कार छ भनेर कसैलाई भनिनँ पनि, र कुदाउँछु भनेर पनि भन्दिनँ म।
एकदमै त। अह।
मलाई आवश्यक पऱ्यो कुदाइरहेको छु।
हजुर। ओके, अनि कन्सर्ट केही समय अगाडि चाहिँ उपत्यका बाहिर हुनुहुन्थ्यो होइन? के कसो भइरहेछ दाजु अरू?
हालसालै मात्र दुबईमा सो गरेर आएँ, त्यसपछि गुल्मीमा सो गरेँ। सो गुल्मीमा चाहिँ धेरै आम श्रोता शुभचिन्तकहरूले ठुलै एक्सिडेन्ट हो कि भनेर सम्झनु भएछ। तर तपाईँहरूको आशीर्वाद, जबसम्म तपाईँहरू मेरो साथमा हुनुहुन्छ, मेरो निधारमा तपाईँहरूको हात रहन्छ, तबसम्म मलाई केही हुँदैन।
एकदमै। एकदमै।
साधारण छिटफुट थियो। सो अहिले चाहिँ फेरि काममा अब फर्केको छु। आज बेलुका एउटा कन्सर्ट छ, कन्सर्टमा
ओके, हामी ती कन्सर्टमा पनि जानेछौँ। अझ मोर भिडियोहरू हेर्नको लागि चाहिँ विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला। यो त छुटाउनै भएन नि त।
vishalchautari.com।
एकदमै thank you दाजु। अनि जस्तो रमाइलो चाहिँ होइन, तपाईँलाई गाडीहरू अनि त्यसपछि अनि घुम्न कतिको मनपर्छ दाजु?
मलाई समय पायो भने त म लङ ड्राइभ गर्न मनपर्छ। बेसिकली मलाई मेडिटेसन मनपर्छ, स्विमिङ गर्न अत्यन्तै मनपर्छ,
वाह। अब गर्मी बढिरहेछ होइन, स्विमिङ कतिको गर्नुहुन्छ दाजु?
तर टाइम नै हुँदैन। गर्छु नि म स्विमिङ बहुत गर्छु। तपाईँहरूलाई याद होला, स्मरण रहोस्, मैले अरुण नदी पार गरेको छु स्विमिङ गरेर।
वाह। वाह, स्विमिङ गरेर होइन उता हाम्रो अब पुर्ख्यौली घर चाहिँ दाजुको खोटाङ होइन, त्यो भएको हिसाबले त्यहाँको साप्सु खोला एकदमै चर्चित।
हो हो, हजुर।
साप्सु खोलामा चाहिँ कतिको?
साप्सु खोलामा गरेको छु मैले। दिखुवा खोला मेरो नजिक चाहिँ, दिखुवा खोलामा गरेको छु।
दिखुवा खोला, हजुर दिखुवा खोला।
साप्सुमा, सुनकोसीमा तल भडारे घाटको मुनतिर कोसीमा गरेको छु, धेरै गरेको छु।
ओके, जस्तो अनि दाजुलाई बाइकको एउटा फोटो दाजुको एकदम हिट छ नि होइन, त्यो म्युजिक भिडियोको बेला सायद होला होइन, गुलाबको फुल ट्याक्कसँगले होइन, बाइकहरू चाहिँ ड्राइभ गर्न कतिको मनपर्छ दाजु? किन?
बाइक मलाई कहिल्यै मन परेन खास भन्यो भने।
ओहो।
मलाई स्ट्रगलको टाइममा जब जब गाडी किन्ने पैसा त थिएन, तर मोटर बाइक किन्न सक्ने क्षमता हुँदा पनि परिवारले किन्न त भन्नुहुन्थ्यो।
हजुर।
म चाहिँ खासै हेलिकप्टरै किन्छु भन्ने मान्छे हो सपना चाहिँ, तर गाडीमा छु अहिले।
वाह। अह, त्यो पनि एक दिन आउँछ।
हेलिकप्टर है जोगिँदैन पैसा कमाउँछु कमाउनलाई, तर अब
हजुर। एक्ज्याक्टली दाजुको उठ्ने टाइम चाहिँ कति बेला हुन्छ यो अलिकति?
त्यो खै भन्दा हुन्छ पनि हुँदैन पनि। म 11:30 12 कहिलेकाहीँ त एक दुई नै बज्छ, त्यस्तो छु। त्यसपछि कामको काम कामको काम
हजुर।
गर्छु।
ड्यान टडाङ दाजु। ओके, आज यो गाडीसँगको चाहिँ फर्स्ट टाइम दाजुसँगको कुराकानी। कस्तो छ दाजु? गाडीको सोखको विषयमा त हामीले धेरै पनि कुरा गरिसक्यौँ होइन?
यो राइस किङ
एकदमै हाम्रो चर्चित
यो ल्याइदिनु भएको थियो मेरो दर्शन नमस्ते
दर्शन नमस्ते।
राइस किङ। यो चाहिँ मेरो फ्यान आयोजक हाम्रो युएसए पोर्टल्यान्ड निवासी राजु राई कान्छाले ल्याइदिनु।
हजुर, वाउ,
यसको लाइट पनि राति चाहिँ बल्छ, यो रात बल्यो भने यहाँ तल लाइट बल्छ।
हजुर हजुर,
अहिले लाइट राति नभएकोले दिउँसो भएले देखिएन।
वा,
यो राजु भाइले पोर्टल्यान्डबाट ल्याइदिएको। म गाडीमा त्यति सकिन्छ र यो मैले फर्स्ट गाडी भएको हुनाले
हजुर।
ग्रान्ड स्पोर्ट यो ग्रान्ड स्पोर्ट हुन्डाइकै हो यो। यस्तो छ,
गाडी नम्बर देखाउँदाखेरि त गाह्रो हुन्न नि दाजु।
हुँदैन अब मेरो त्यस्तो छैन, म त्यति चलाउँदिनँ पनि, यो कोही नहुँदा चलाउने हो, चिनि नै हाल्छ।
हजुर।
Okay, thank you.
अनि जस्तो हुन्छ नि फ्यामिलीहरूसँग फ्यामिलीलाई लगेर चाहिँ कतिको घुम्न चाहिँ जानुहुन्छ दाजु गाडीमा? अहिलेसम्म हुन्छ नि गाडीमा?
जान्न गाडी मलाई पनि परिवारमा चलाउँछ भनेर थाहा थिएन रहेछ। अस्ति पापा मम्मी लन्डनबाट आउँदा चाहिँ म एयरपोर्टै लिनु गएको थिएँ, अनि मैले चलाएर घर ल्याउँदा त अनि ए चलाउँदो रहेछ भन्नुहुन्छ।
ए हजुर,
अब म त्यसरी एकदम सो गर्दिनँ, म सो गर्दिनँ, सो गर्न मन पनि पर्दैन।
ह
यो गाडी हो, साधन हो, मैले त राम्रो चिज चाहिँ सो गर्ने हो, राम्रो गीत।
ओके, thank you दाजु।
Thank you.
Vishalchautari.com.
Please subscribe.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
ड्यान टडाङ दाजु। ओके, आज यो गाडीसँगको चाहिँ फर्स्ट टाइम दाजुसँगको कुराकानी। कस्तो छ दाजु? गाडीको सोखको विषयमा त हामीले धेरै पनि कुरा गरिसक्यौँ होइन?
यो राइस किङ
एकदमै हाम्रो चर्चित
यो ल्याइदिनु भएको थियो मेरो दर्शन नमस्ते
दर्शन नमस्ते।
राइस किङ। यो चाहिँ मेरो फ्यान आयोजक हाम्रो युएसए पोर्टल्यान्ड निवासी राजु राई कान्छाले ल्याइदिनु।
हजुर, वाउ,
यसको लाइट पनि राति चाहिँ बल्छ, यो रात बल्यो भने यहाँ तल लाइट बल्छ।
हजुर हजुर,
अहिले लाइट राति नभएकोले दिउँसो भएले देखिएन।
वा,
यो राजु भाइले पोर्टल्यान्डबाट ल्याइदिएको। म गाडीमा त्यति सकिन्छ र यो मैले फर्स्ट गाडी भएको हुनाले
हजुर।
ग्रान्ड स्पोर्ट यो ग्रान्ड स्पोर्ट हुन्डाइकै हो यो। यस्तो छ,
गाडी नम्बर देखाउँदाखेरि त गाह्रो हुन्न नि दाजु।
हुँदैन अब मेरो त्यस्तो छैन, म त्यति चलाउँदिनँ पनि, यो कोही नहुँदा चलाउने हो, चिनि नै हाल्छ।
हजुर।
Okay, thank you.
अनि जस्तो हुन्छ नि फ्यामिलीहरूसँग फ्यामिलीलाई लगेर चाहिँ कतिको घुम्न चाहिँ जानुहुन्छ दाजु गाडीमा? अहिलेसम्म हुन्छ नि गाडीमा?
जान्न गाडी मलाई पनि परिवारमा चलाउँछ भनेर थाहा थिएन रहेछ। अस्ति पापा मम्मी लन्डनबाट आउँदा चाहिँ म एयरपोर्टै लिनु गएको थिएँ, अनि मैले चलाएर घर ल्याउँदा त अनि ए चलाउँदो रहेछ भन्नुहुन्छ।
ए हजुर,
अब म त्यसरी एकदम सो गर्दिनँ, म सो गर्दिनँ, सो गर्न मन पनि पर्दैन।
ह
यो गाडी हो, साधन हो, मैले त राम्रो चिज चाहिँ सो गर्ने हो, राम्रो गीत।
ओके, thank you दाजु।
Thank you.
Vishalchautari.com. Please subscribe.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।